यो ताजा सिमराया छ है। र यसलाई कसरी बनाएर खाने त साथी हो, म तपाईहरुलाई यसलाई कटिङ गर्दैछु म है। यहाँ तपाईहरु देख्न सक्नुहुन्छ, यस्तो प्रकारले चाहिँ यो सिमरायालाई चाहिँ काट्यो है। यहाँ तपाईहरु देख्न सक्नुहुन्छ। धेरै मेहनत प्रकारले पनि यसलाई काट्नु पर्दैन हो। अलिक खस्रो खस्रो कटिङ गरेर चाहिँ तपाईको सिमराया खाने तरिका है तपाईलाई राख्दै जानेछु। यो सानो एउटा फ्रेस एउटा यो बारीबाट है भर्खरै टिपेर ल्याएर चाहिँ यसको सानो एउटा ताजा सिमराया खाने तरिकाहरू है। र मलाई चाहिँ एकदमै यो मनपर्छ साथी हो है। र तपाईहरुलाई पनि मैले साझा राखेको छु। यहाँ हेर्न सक्नुहुन्छ, फ्रेस सिमराया हो यो है। सानो पिसलाई चाहिँ यो प्याज काट्दैछु र सिमरायाको जति छाक छ है र त्यो अनुसारमा चाहिँ म यसलाई बेसी भुटन पनि चाहिँदैन। जति सक्दो चाहिँ यसलाई कम्ती तेल सानो प्याजको कटिङ गरेर चाहिँ सानो भुटनमा चाहिँ तपाईको सिमराया खानु चाहिँ एकदम राम्रो हो। र तपाईहरुलाई प्याज है 2-3 पोटी यो तपाई लसुन र यति मात्र भए यसलाई तपाईको कुनै मरमसाला पनि चाहिँदैन। र सिमरायाको आफ्नै मिठास एउटा फ्लेभरहरू छ है, उसको सिमरायाको टेस्ट चाहिँ आफ्नै छ र त्यसले गर्दा चाहिँ एकदमै हामीलाई खानु चाहिँ एकदम राम्रो हो। र कुन प्रकारले बनाउँदो रहेछ र साथीहरूलाई म सिमरायाको है र आफूले जानेको म तपाईलाई भुटुन गरेर चाहिँ म देखाउने छु। यो कम्ती तेललाई चाहिँ प्रयोग गरिसकेको छु कराईमा, यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ है। र यसमा अब म र यो तेलमा प्याज एड गर्दैछु र सानो 2-3 पोटी लसुन है, हल्का चलाइदिनुहोस्। कम्ती मात्रामा चाहिँ प्याज अलिअलि खर्याएर चाहिँ साथी हो र सिमराएको भुटेर पकाइ खाने तरिकाहरू है। यसमा तपाईँको कम्ती हर्दी लगाइदिनुहोस् है, अनि तपाईँको कुनै झमेला छैन। अब तपाईँको यति मात्र गरेपछि चाहिँ सिमराया पाकियो एकदम र प्याजको कलर पनि छुटिसकेको छ है। अब म तपाईँको सिमरायालाई हालिदिन्छु र तपाईँको सिमराया रेडी भइसक्यो भनौँ। अब केही छैन यसको झमेला। र सिमराया खानु भयो भने चाहिँ सिमरायाको यति फाइदा छ, यो सागपातको चाहिँ आफ्नै टेस्ट हुन्छ र हामीले विभिन्न तरिकाले चाहिँ अलिक राम्रो तरिकाले खान्छु भन्ने हैसियतमा गयो भने चाहिँ तपाईँको यो हरियो परेको अब राया साग भयो, सिमराया भयो है, पाल्की सागहरूको आफ्नो आफ्नो टेस्टहरू हुन्छ। र बेसी हामीले भुटुनहरू तय गरेर चाहिँ खानुभयो भने चाहिँ यो आफ्नो नेचुरल सागपातको स्वादै हराउने काम गरिन्छ। र यति मात्र तपाईँको यो भुटुन एकदम सजिलो तरिकाले सिमराया बनिसकेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। र कम्ती नुनलाई हालिदिनुहोस् है। अब कुन तरिकाले तपाईँ तिखर खानुहुन्छ कि नर्मल खानुहुन्छ त्यो आधारमा चाहिँ नुन छरिदिनुहोस् है। यो सिमराया पाकियो भन्दा पनि हुन्छ।
हेर्नु सक्नुहुन्छ साथी हो। अब यसलाई म केही क्षण चाहिँ छोपिदिन्छु। यहाँ देख्न सक्नुहुन्छ है आजको सिमरायो पकाइ खाने तरिका। काँचो टमाटर र काँचो प्याज एड गरेको छु यो सिमरायामा। र तपाईहरुले पनि यस्तो तरिकाले सिमरायालाई बनाएर खानुहोस्। तपाईको लन्चको टाइममा भयो भने, डिनरको टाइममा भयो भने, जुनै समयमा पनि फ्रेस ताजा सिमरायालाई तपाईले ल्याएर है किनेर खाँदा पनि बजारको एउटा साथीभाइ हुनुहुन्छ। गाउँ बस्तीमा त यो प्रायः जसो सिमराया छँदैछ है। र सिमरायालाई बनाइ खाने तरिकाहरू चाहिँ यस्तो तरिकाले तपाई खानुभयो भने एकदमै असल छ, एकदमै स्वादिष्ट हुन्छ, टेस्ट हुन्छ। र कुनै पनि बेसी मात्रामा मरमसला पनि चाहिँदैन। र तपाईहरुलाई मैले यो साझा गरेको छु है। र तपाईहरु पनि एकताल बनाएर खानुहोस् है, यसको स्वाद चाहिँ तपाईहरु पाउन सक्नुहुन्छ। र हेर्नुहोस् न आजको यो सिमराया। र लन्चको टाइममा पनि तपाईले खानु सक्नुहुन्छ, डिनरको टाइममा पनि खानु सक्नुहुन्छ। कुनै पनि समय पाउँदै तपाईलाई आफ्नो मन लागे है तपाईले सिमरायालाई सजिलै तरिकाले पकाएर खानु सक्नुहुन्छ। र काँचो प्याज, काँचो टमाटरहरू, यसमा धनियाँ चाहिँ पर्दैन र बेसी भुटुन पनि पर्दैन। तपाईको स्वास्थ्यलाई एकदम राम्रो र कम्ती खाना खानु हुँदैछ भने पनि तपाईले थुप्रो खाना पनि रुझाउनु सक्नुहुन्छ। र thank you तपाईहरुलाई।